राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन निर्वाचन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले आफूहरूले नागरिक समक्ष गरेका बाचालाई पालना गरेर अगाडि बढ्ने बताउनु भएको छ।
जे जे कुराहरू बाचा पत्र मार्फत भनेका छौँ, जे जे कुराहरू आम नागरिकलाई भोट माग्न जाँदा जनताले सोधेका भनेका छौँ, त्यो सबै चिजहरू पुरा गर्न सुरु हुन्छ। हामी त्यसलाई प्रतिबद्धताका साथ अगाडि, यो एउटा दुईटा तपाईँहरूलाई एउटा कुरा भन्न इन्ट्रेस्ट लाग्यो होला, अर्कोलाई अर्को भन्न इन्ट्रेस्ट लाग्यो होला, तपाईँहरूले आफ्ना इन्ट्रेस्ट भन्दा पनि हामीले नागरिकका सबै विषयहरू कसैलाई कुनै विषयमा चाहिँ फोकस गर्न लागेको हुनसक्छ। हामीले सम्पूर्ण समग्र विकासका योजना र एजेन्डाहरू, सुशासनका एजेन्डाहरू नागरिक सामु राखेको हुनाले ती सबै चिज पुरा गर्न नै हाम्रो दायित्व।
चितवन क्षेत्र नम्बर 2 बाट 54,402 मत ल्याएर विजयी हुनुभएका लामिछानेले निर्वाचन कार्यालयबाट प्रमाणपत्र लिएर सञ्चारकर्मीसँग कुरा गर्दै इतिहासले नै आफूहरूलाई ठूलो जिम्मेवारी प्रदान गरेकाले आगामी दिनमा सम्हालिएर नातिकन अगाडि बढ्ने बताउनुभयो।
सम्पूर्ण निकायहरू, राज्यका सम्पूर्ण तह र तबकाका विभिन्न निकायहरू, अन्तर्राष्ट्रिय समुदाय, म सबैलाई के आश्वस्त गराउन चाहन्छु भने रासोपा जिम्मेवार छ। विगतमा भएका कमी कमजोरीहरूलाई पनि त्यसलाई एउटा अध्ययनको विषय बनाएर अलिकति परिपक्व ढङ्गले मुलुकलाई अगाडि लिएर जान्छ।
सभापति लामिछानेले नागरिकका आम अपेक्षाका बारेमा आफू जानकार रहेको भन्दै सबैलाई समेटेर अगाडि जाने बताउनुभयो। लामिछानेले यो तहको नतिजा आफूहरूको पक्षमा आएकोमा खुसी भएको भन्दै जनताले चाहेका विषयबारे संवादमै रहेको बताउनुभयो। उहाँले जनताको अपेक्षा अनुसार काम गर्न नसके आफूहरूको अवस्था पनि अहिलेका केही दलहरूको जस्तो हुनेमा सचेत रहेको बताउनु भएको छ। आगामी बाटो सजिलो छैन तर असम्भव पनि छैन, मात्तिएर आत्तिएर होइन सम्हालिएर सुझबुझ तरिकाले जान्छौँ, सभापति लामिछानेले भन्नुभयो। फरक मत राख्नेहरूलाई पनि सम्मान गर्छौँ, कसैलाई पनि खेद्ने काम गर्दैनौँ। लामिछानेले विजयी भएपछि हौसिएर उत्तेजित भई कसैलाई पनि नराम्रो व्यवहार नगर्न र जहिल्यै अरूको सम्मान गर्न आफ्ना कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।